Feel really glad and I feel really motivated जब मैले सुरुको तिनवटा पेपर कम्प्लिट गरेँ अनि मैले स्कलरसिप पाएँ, जसले गर्दा चाहिँ मलाई स्किल्स लेभलमा जाँदाखेरि चाहिँ जे होस् एकदम हार्डवर्क गर्ने मोटिभेसन आएको छ। मलाई चाहिँ हार्डवर्क गर्न चाहन्छु, जसले गर्दा चाहिँ मेरो जुन वर्क छ त्यो चाहिँ रेकग्नाइज होस्। हेलो, नमस्ते। My name is Sagar Bhandari. I am an ACCA student.
Certified college of accountancy CCA का विद्यार्थी सागर अहिले ACCA को स्किल लेभलमा अध्ययनरत छन्। नलेज लेभलमा उत्कृष्ट नतिजा ल्याएका सागर ACCA को दोस्रो अर्थात् स्किल लेभलमा तीनवटा पेपरमा स्कलरसिप पाउन सफल विद्यार्थी हुन्। ACCA को पहिलो अर्थात् नलेज लेभलका तीनवटा पेपरमा टोटल 80% भन्दा माथि मार्क्स ल्याउने विद्यार्थीलाई CCA ले दोस्रो लेभलका छवटा पेपरमध्ये तीनवटा पेपरमा स्कलरसिपको व्यवस्था गरेको छ, जुन स्कलरसिपले सागर जस्ता अन्य धेरै जेहेन्दार विद्यार्थीलाई निकै फाइदा हुने गरेको छ। आज हामी उनै सागर भण्डारीसँग स्कलरसिप र उनको समग्र ACCA जर्नीका बारेमा कुरा गर्दैछौँ। सागरजी, CACCA सन्दर्भमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो तपाईँले ACCA को दोस्रो लेभलमा CCA ले प्रदान गर्ने तीनवटा पेपरको स्कलरसिप होइन, त्यो पाउन सफल हुनुभएको छ।
हजुर,
यसको क्राइटेरिया के के रहेछ?
यो स्कलरसिप पाउनको लागि चाहिँ तपाईँले बेसिकली तिनवटा क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ। पहिलो क्राइटेरिया चाहिँ हजुर सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीको स्टुडेन्ट हुनुपर्छ। दोस्रो क्राइटेरिया चाहिँ हजुरले एप्लाइड नलेज लेभलमा तिनवटा पेपर हुन्छ, तिनवटा पेपरमा चाहिँ एग्रिगेटमा हजुरले 80% ल्याउनु पर्ने हुन्छ। अनि थर्ड क्राइटेरिया चाहिँ हजुरको एटेन्डेन्स अनि हजुरले चाहिँ CCA ले प्रोभाइड गर्ने मक टेस्टहरू हुन्छ, त्यसमा चाहिँ एटेन्डेन्स गर्नुपर्ने हुन्छ, जुन चाहिँ कम्पलसरी हुन्छ। तिनवटा क्राइटेरिया भयो भने चाहिँ फुलफिल भयो भने चाहिँ हजुरले स्कलरसिप पाउन सक्नुहुन्छ।
जस्तो तपाईँको ACCA को पहिलो लेभलमा टोटल मार्क्स कति थियो?
हाम्रो ACCA को पहिलो लेभलमा चाहिँ तिनवटा पेपर हुन्छ। पहिलो पेपर बिजनेस एन्ड टेक्नोलोजी, मेरो त्यसमा 79 थियो। दोस्रो पेपर थियो म्यानेजमेन्ट एकाउन्टिङ, मेरो त्यसमा 88 थियो। तेस्रो पेपर थियो फाइनेन्सियल एकाउन्टिङ, मेरो त्यसमा 94 आएको थियो।
जस्तै सागरजी, विद्यार्थीलाई राम्रो कोर्स पढ्न इच्छा हुन्छ, यद्यपि कहिलेकाहीँ फाइनेन्सियल पाटो त्यसमा बाधक बनिदिन्छ।
हजुर हजुर,
तपाईँको लागि अब तीनवटा पेपर फ्री छ दोस्रो लेभलमा, यो एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो स्कलरसिप पाइरहँदा तपाईँलाई कस्तो फिल भइरहेको छ, कस्तो लागिरहेको छ?
I feel really glad and I feel really motivated जब मैले सुरुको तिनवटा पेपर कम्प्लिट गरेँ अनि मैले स्कलरसिप पाएँ, जसले गर्दा चाहिँ मलाई स्किल्स लेभलमा जाँदाखेरि चाहिँ जे होस् एकदम हार्डवर्क गर्ने मोटिभेसन आएको छ। मलाई चाहिँ हार्डवर्क गर्न चाहन्छु, जसले गर्दा चाहिँ मेरो जुन वर्क छ त्यो चाहिँ रेकग्नाइज होस्।
जस्तो CCA ले तपाईँलाई तीनवटा पेपरमा स्कलरसिप दियो होइन, त्यसबाहेक तपाईँको ओभरअल ACCA जर्नीमा CCA को सपोर्ट कस्तो छ?
हजुर, CCA को सपोर्ट एकदम ट्रेमेन्डस सपोर्ट, एकदमै धेरै राम्रो सपोर्ट। अब मलाई चाहिँ जति बेला पनि हाम्रो CCA मा चाहिँ हामी सबै यङहरू छौँ, सबै चाहिँ आफ्नो जर्नीको ग्रोथ लेभलमा हुनुहुन्छ, सबै चाहिँ जो हुन्छ नि हाम्रो लर्निङ ग्रोथ कर्वमा चाहिँ हामी माथि नै गइरहेको छौँ। त्यो कर्वमा हुँदा चाहिँ एकदम राम्रो फिल हुन्छ। अनि CCA बाट पाएको सपोर्टमा चाहिँ CCA मा चाहिँ हाम्रो भर्टिकल कम्युनिकेसन एकदम स्ट्रेट फरवर्ड छ, ब्युरोक्रेसी त्यस्तो केही छैन। हजुरलाई के कुराहरू चाहियो भने हजुरले स्ट्रेट अप गएर अब फ्याकल्टी मेम्बर्सहरूसँग राम्रोसँग कुरा गर्न सक्नुहुन्छ, टिचरसँग राम्रोसँग कुरा गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ CCA ले प्रोभाइड गर्ने।
अब तपाईँले पहिलो लेभलमा 80% एबभ होइन तीनवटा पेपरमा ल्याउनु भयो, कसरी तयारी गर्नुभएको थियो एक्जाममा?
हजुर हजुर
प्रोफेसनल कोर्स त्यही पनि ACCA एकदमै गाह्रो कोर्स हो भन्ने बुझाइ पनि छ विद्यार्थीहरूमा। तपाईँको तयारी कस्तो थियो? अन्य विद्यार्थीहरूलाई पनि यसरी तयारी गर्दा चाहिँ नि राम्रो गर्न सकिन्छ भन्ने खालका टिप्स के छन्?
हजुर, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हजुर प्यासनेट हुनुपर्छ, हजुरलाई चाहिँ इन्थुजियाजम हुनुपर्छ अनि हजुरले चाहिँ बिलिभ गर्नुपर्छ कि मैले ACCA पढेर मैले चाहिँ मेरो फ्युचरमा के गर्न सक्छु भन्ने बिलिभ गर्नुपर्छ। त्यसपछि चाहिँ हजुरले CCA मा आएर स्ट्यान्डर्ड प्रोसिजर फलो गर्नुभयो भने हजुरको मार्क्स एकदम राम्रो आउँछ। CCA ले हजुरलाई धेरै कुराहरू प्रोभाइड गर्छ, जस्तो लेक्चरहरू भयो, एसिस्टेन्ट लेक्चर भयो, अनि यहाँबाट हामीले एउटा बुक पाउँछौँ, दुईवटा किट पाउँछौँ जसमा चाहिँ हजुरलाई इनफ क्वेसनहरू हुन्छ। त्यसभन्दा माथि पनि हजुरले मक टेस्टहरू पाउनुहुन्छ, 7-8 वटा मक टेस्ट पाउनुहुन्छ। अनि ACCA ले नै प्रोभाइड गरेको तिनवटा मक टेस्ट हुन्छ जुन चाहिँ ACCA ले नै प्रोभाइड गरेको हुन्छ, त्यो मक टेस्टहरू पनि पाउनुहुन्छ। हजुरले त्यति गरिसक्नुभयो अनि हजुरसँग चाहिँ छ एसिसिएको प्रति चाहिँ हजुरले धेरै राम्रो मार्क्सहरू ल्याउन सक्नुहुन्छ। मेरो तयारीको बारेमा चाहिँ मैले गरेको पनि त्यही नै हो। मैले चाहिँ स्ट्यान्डर्ड प्रोसिजर फलो गरेको, सिसिएले प्रोभाइड गरेको लेक्चरहरू लिएको थिएँ, मैले चाहिँ मक टेस्टहरू दिएको थिएँ। अनि मलाई चाहिँ एक्स्ट्रा कन्टेन्टहरू चाहिँ मलाई चाहिएको थियो। अनि त्यसको लागि चाहिँ मैले फ्याकल्टीसँग कुरा गरेर मैले एक्स्ट्रा कन्टेन्ट पनि मगाएको थिएँ। अनि मैले चाहिँ तिनै तिनै कुराहरू प्रिपेयर गरेँ।
सागरजी, अब तपाईँको अलिकति ओभरअल एसिसिए जर्नीकै बारेमा कुरा गरौँ।
हजुर,
अहिले अब प्रोफेसनल कोर्स मार्केटको डिमान्ड हो, सबैको चोइस हो होइन? तपाईँले नै प्रोफेसनल कोर्स त्यसमा पनि एसिसिए नै चुज गर्नुको कारण के थियो?
एसिसिए चुज गर्नुको कारण चाहिँ एसिसिए एकदम भर्सेटाइल, एकदम ग्लोबल। हजुरलाई चाहिँ नेपालमा मात्रै बस्नु नपर्ने, हजुरले चाहिँ युरोपमा पनि हजुरको मार्केट छ, हजुरको Canada, Australia, Dubai, Middle East जताततै मार्केट छ। एकदमै ग्लोबल रिकगनाइज कोर्स भएको कारणले गर्दा चाहिँ मैले एसिसिए पढेको हो, जसको लागि टाइम फ्रेम पनि एकदम छोटो समयमा हजुरले कम्प्लिट गर्न सक्नुहुन्छ। यदि हजुरले चाहिँ पेपर चाहिँ स्ट्याक गर्नुहुन्छ, दुईवटा पेपर तिनवटा पेपर सँगै लानुहुन्छ भने हजुरले चाँडै पनि गर्न सक्नुहुन्छ। सो टाइम फ्रेम पनि एकदम सजिलो छ अनि हजुरको सेसनहरू पनि राम्रो छ, 3-3 महिनामा इक्जाम दिन मिल्छ। सो बेसिकली हजुरले पढिरहेकै हुनुहुन्छ, सुरुदेखि अन्तिमसम्म हजुरले पढिरहेको हुनुहुन्छ, एउटा टाइम फ्रेममा पढेर सकाउनुहुन्छ। अनि हजुरको चाहिँ ग्लोबल आउटरिचको कारणले गर्दा चाहिँ मैले एसिसिए जोइन गरेको हो।
अब अहिले तपाईँले पहिलो लेभल सकेर दोस्रो लेभलमा हुनुहुन्छ होइन? पक्कै पनि जब मार्केटको बारेमा पनि तपाईँले बुझ्नुभयो होला, के कस्ता खालका सम्भावनाहरू देखिरहनु भएको छ अहिले?
जब मार्केटमा मेरो इन्ट्रेस्ट चाहिँ मलाई चाहिँ भेन्चर क्यापिटलमा इन्ट्रेस्ट छ। मेरो प्यासन भनेको पनि भेन्चर क्यापिटलमा काम गर्नु मन लागेको छ। अनि त्यसको लागि चाहिँ नेपालमा चारवटा पाँचवटा कम्पनी छ। कम्पनीको नाम लिनुपर्दा business for BO2, business oxygen, Kathmandu capital market, अझै पनि दुई तिनवटा कम्पनीहरू छन्, the team भन्ने छ। नेपालमा पनि छ, तर विदेशमा पनि छ। दुबईमा एकदम राम्रो अपर्च्युनिटी छ। हजुरले यदि फर्स्ट एटेम्पमा सबै एसिसिए पेपर कम्प्लिट गर्नुहुन्छ भने हजुरले बिग फोरमा जान पाउनुहुन्छ। बिग फोरमा चाहिँ हजुरले इन्टर्नसिपमा जान पाउनुहुन्छ, त्यो पनि अपर्च्युनिटी छ। हेरौँ कता हुन्छ, नेपालमा हुन्छ कि विदेशमा हुन्छ, तर करियर अपर्च्युनिटी चाहिँ हजुरलाई चाहिँ एउटा ठाउँमा रोकिनु पर्दैन। किन भन्दा हाम्रो एका म्यानेजमेन्ट भनेको चाहिँ हजुरलाई जुनसुकै सेक्टरमा पनि काम लाग्छ। हाम्रो जस्तो फाइनेन्स सेक्टर भए पनि हेल्थमा पनि हजुरलाई म्यानेजमेन्ट चाहिन्छ, ट्रान्सपोर्टेसनमा चाहिन्छ, एजुकेसनमा पनि हामीलाई म्यानेजमेन्ट चाहिन्छ। सो हजुरको स्कोप एकदम बढी छ। अनि एसिसिए भइसकेपछि हजुरको प्रोफेसनल क्वालिफिकेसन आउँछ, जसले गर्दा हजुरलाई मार्केटमा रेकग्नाइज गर्छन् अरूले। So it's really good course for the youngster. If you wanna do ACCA, I encourage you do ACCA.
जस्तो एसिसिए लगायतका अन्य धेरै इन्टरनेसनल स्ट्यान्डर्डका कोर्सहरू नेपालमा आइसकेका छन् होइन? यद्यपि धेरै विद्यार्थीहरू चाहिँ तिनै कोर्सहरू पढ्न बाहिर गइराख्नु भएको छ। यहाँका जति पनि कलेजहरू छन् या लर्निङ पार्टनरहरू छन् तिनीहरूले त्यो लेभलको शिक्षा दिइरहेका छैनन् भन्ने खालको बुझाइ सायद सम्भवतः त्यो हुन सक्ला। तपाईँ एसिसिए कोर्सलाई नेपालमा पढिराख्नु भएको छ, नेपालको पनि सिसिएमा पढिराख्नु भएको छ होइन? सिसिए नै चुज गर्नुको कारण के हो? अन्य लर्निङ पार्टनरहरू पनि छन् एसिसिएमा।
हजुर, एकदमै। हजुरको काठमाडौँमै 3देखि 4वटा अन्य कलेजहरू छन्, जुन कलेजहरूमा चाहिँ मैले एसिसिए स्टार्ट गर्दाखेरि मैले चाहिँ I wanted best for me, मलाई चाहिँ मेरो लागि चाहिँ बेस्ट चाहिएको थियो। अनि मैले सबै सबै कलेजहरूमा गएँ। अनि जब म सिसिएमा आएँ चाहिँ it felt good हुन्छ नि, मलाई चाहिँ एकदम फेल्ट राइट फिल भयो क्या। I think I can continue my study here जस्तो लाग्यो, राइट फिल गऱ्यो। अनि इन्फ्रास्ट्रक्चर एकदम राम्रो छ सिसिएको। अनि हजुरको चाहिँ भर्टिकल कम्युनिकेसन राम्रो छ। हजुरलाई के कुरा चाहियो भने हजुरले इन्स्ट्यान्ट पाउनुहुन्छ, हजुरलाई सपोर्ट, इन्स्ट्यान्ट सपोर्ट हुन्छ, हजुरलाई 24 our support हुन्छ। इभन लाइक कति कति बेला मलाई लाइक अहिले भर्खरकै केस हो, मलाई सिबी प्लेटफर्ममा चाहिँ इक्जाम दिनु मन थियो जुन एसिसिएले प्रोभाइड गर्छ, त्यसको चाहिँ आइडी पासवर्ड मसँग थिएन। अनि मैले चाहिँ दिवस सरलाई कन्ट्याक्ट गरेँ। अनि हजुर दिवस सरले चाहिँ विदिन 30 मिनट्स मलाई आइडी पासवर्ड दिनुभयो। अनि त्यसपछि मैले त्यही दिन नै मैले दुईवटा मक टेस्ट दिएको हो। सो it's really good, एकदम सपोर्टिभ हुनुहुन्छ यहाँको स्टाफहरू, एकदम सपोर्टिभ हुनुहुन्छ, फ्याकल्टी एकदम सपोर्टिभ हुनुहुन्छ, लेक्चरर्सहरू पनि एकदम राम्रो लेक्चररहरू हुनुहुन्छ। So it's really good.
भनेको कुनै एउटा विद्यार्थीले एसिसिए पढ्न चाहने विद्यार्थीले सिसिए चुज गरौँ भनेलाई चाहिँ नि उसले पछि रिग्रेट फिल गर्नु पर्दैन भन्ने हो तपाईँको?
यदि कुनै स्टुडेन्टले सिसिए चुज गर्छ भने it's really good for him. CCA choose गर्दैन भने he might be missing something, मलाई त्यस्तो लाग्छ। So if you want best, come here because I'm here too.
हस्, धन्यवाद सागरजी, तपाईँको एसिसिए जर्नी अझै राम्रोसँग अघि बढ्दै जाओस्, शुभकामना।
धन्यवाद।